नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले एउटा युवा लिएर आएको छु जो फुटबलमा खुब राम्रो खेलाडी हुनुहुन्छ अनि हाम्रो क्षेत्रमा मात्र होइन, लगभग पहाडमा अलिक राम्रो खेलाडीको रूपमा चिनिन्छ, तर दुधे निवासी हो। तपाईँलाई चिन्ने परिचय गराउन चाहन्छु। भाइ शतिष राई मेरो सोमा खदला घरमा स्वागत गर्न चाहन्छु। तपाईँको छोटो परिचय दिनुहोस् न।
फर्स्ट अफ अल म दालाई thank you गर्नु चाहन्छु मलाई बोलाइदिनु भएकोमा। मेरो नाम शतिष राई, म अप्पर दुधेमा बस्छु। फिलहाल म बाई प्रोफेसन फुटबल खेल्दैछु र मेरो क्लब युकेएफसीबाट खेल्दैछु।
पहाडमा बेसी यस्तो फुटबल प्रेमी धेर छ अनि फुटबललाई धेर सबैलाई मनपर्छ, तर फुटबल हाम्रो खेलाडीहरू चाहिँ पहाडभित्र मात्र सीमित हुनुपर्छ। हाम्रो ठाउँमा कुनै प्रकारको क्लब सङ्घ संस्था छैन जसले कि हाम्रो खेलाडीहरूले यहाँदेखि माथिल्लो लेभलमा उठाउन सक्ने खालको वातावरण छैन। अनि यो बिचमा सङ्घर्षको साथमा हाम्रो भाइ शतिषले खेलिरहेको फुटबल सम्बन्धी उसको छोटो जीवन कथा सुनौँ न।
अहिले म फिलहाल होइन फुटबलमा स्ट्रगल गरिरहेको छु। हाम्रो एरियामा एउटा राम्रो टुर्नामेन्ट लिग म्याचेसहरू छैन, हामीलाई स्ट्रगल गर्न एकदमै गाह्रो पर्छ। हिजो म जिटिएको टिममा परेको प्लेयर हो, अहिले जिटिएको टिम पनि ब्रेक भयो, कति पनि 3 महिना पनि मजाले टिक्नु सकेन। अनि फेरि अब हामीलाई सर्भाइभ गर्न एकदमै साह्रो परिरहेको छ फुटबललाई लिएर। अब हामी यसलाई कन्टिन्युसली राख्ने या अब छोड्ने, अब हाम्रो ब्याकअप त राम्रो छँदै छैन, फ्युचर पनि हुन्छ हुँदैन एकदम सस्पेन्समा होइन। र पनि अब चुज गरेको एउटा स्पोर्ट्स होइन, आफूलाई मन परेको, यसलाई फलो गरिरहेको छु। अब हेरौँ भोलिको दिनमा हाम्रो एरियामा पनि पहाडमा पनि राम्रो हुँदै जान्छ कि भन्ने आशा छ।
फुटबल खेल्ले नि मानिसलाई स्वस्थ राख्न सक्छ, फुटबल खेल्ले मानिसलाई अनुशासनमा राख्न सक्छ। फुटबल खेल्ले एउटा खेलाडीलाई कप्तानसिप गर्न सिकाउँदाखेरि एउटा समाजमा भोलिको दिनमा एउटा राम्रो लिडर बन्न सक्ने सम्भावना पनि फुटबल खेलबाट हुन सक्छ। अनि मलाई लाग्छ फुटबल खेललाई निरन्तरता हुनुपर्छ, फुटबल खेलाडीहरूको भविष्यको निम्ति पनि सोचिनुपर्छ। फुटबल खेले आफ्नो शरीरमा तागत हुन्छ त खेल्छ, तागत भइसकेपछि उनीहरूको भविष्यको निम्ति सोचिनुपर्ने अवस्था चाहिँ वास्तविकतामा हाम्रो रहेको व्यवस्थाहरूको हुनुपर्ने थियो। तर धेरै लामो समयदेखि पहाडमा व्यवस्था भनेकोहरू पैसा कमाउने माध्यम अर्थात् घर चलाउने माध्यममै सीमित भएर, परिवारवादमा सीमित भएर हाम्रो खेलाडीहरूलाई हाम्रो ठाउँमा पनि राम्रोसँग प्रोत्साहन नगरेको हाम्रो तितो मिठो अनुभव तपाईँहरूले हामीले देखेका छौँ। अनि न त कुनै पनि ठुलो लिग गराइन्छ, न ठुलो लिग म्याच गराएर हाम्रो खेलाडीहरूलाई निखारेर कलकत्ता दिल्लीमा लगेर खेलाउने मौका हामीले कदाचित अहिलेसम्म सुनेका छैनौँ। फुटबलमा के कसो गर्दा, कुन प्रकारले के गर्दा फेरि फुटबल सुधार हुन्छ जस्तो लाग्छ तिमीलाई?
मेरो हेराइमा त्यही हो, सबैभन्दा ठुलो कुरा एउटा लिग म्याचेस हो होइन, जसमा हामीले अब प्लेयर सेलेक्ट गरेर एउटा राम्रो म्यानेजमेन्ट गरेर होइन अलिकति हामीलाई फाइनेन्सियली पनि सपोर्ट हुन्छ इफ अब राम्ररी गर्नु सक्यो भने चाहिँ भन्ने चाहिँ मलाई लाग्छ।
पहाडमा बनाएको संस्कार भनेको दुःख लाग्दो कुरा यही भन्नुपर्छ, राजनीति गर त कन्ट्र्याक्टर गर त व्यापार गर, यतिमै हाम्रो राजनीति सीमित भएको छ। तर वास्तविकतामा खेलाडीले खेल्नु पाउनुपर्छ, खेलाडीको भविष्य पनि सुरक्षित हुनुपर्छ, कलाकारले आफ्नो कलाकारिता क्षेत्रमा अघि बढ्नुपर्छ, गायन बजान गर्नेले उनीहरूको पनि आफ्नो क्षेत्रमा अघि बढ्नुपर्छ, साहित्य जगतको मानिसहरू अघि बढ्नु पर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र नै हामी बार बार भन्ने गर्छौँ, अब राजनीतिक यात्रा युवाहरूले तय गर्नुपर्छ, अब राजनीतिक बागडोर युवाहरूकोमा आउनुपर्छ, किनभने युवाहरूले सबै प्रकारको सङ्घर्ष गरेको हुन्छ, सबै प्रकारको सङ्घर्ष अहिले पनि वर्तमान गरेको छ। यिनीहरूले युवाहरूले अघि मौका पाउँदाखेरि साँच्चै नै एउटा कुनै पनि कुरो काम असल हुन्छ भन्ने हामीलाई लाग्छ। हामीले देखिरहेको छौँ हाम्रो क्षेत्रमा धेरै मात्रामा गोले टुर्नामेन्ट, फुटबल टुर्नामेन्ट अर्गनाइज हुँदाखेरि बाहिरबाट प्लेयरहरू आएर, नेपालबाट टिमहरू आएर खेलेर जितेर जाँदाखेरि हाम्रो क्षेत्रमा रहेको खेलाडीहरूलाई कुनै पनि प्रकारको त्यस्तो प्रकारको फाइदा नभएको देख्छु लगभग। अनि के लाग्छ टुर्नामेन्टहरूमा के कसो तिमी देख्छौ? मैले देखेको टुर्नामेन्टहरू त हाम्रो क्षेत्रमा को खेलाडीहरूलाई प्रोत्साहन गराइन विशेष गरी हुनुपर्ने, जसरी हामी आइपिएल देख्छौँ, आइएसएल देख्छौँ, बाहिरको खेलाडीहरू लिमिटेड क्राइटेरियादेखि अरू खेल्नु नपाउनुहुन्छ, जसरी प्रोत्साहन पाउन मिल्छ। तिमीलाई के लाग्छ हाम्रो पहाडको फुटबललाई कसरी हेर्छौ तिमी?
हामीले बाहिरको प्लेयर राख्नु अब जरुरी त छ, अब हाम्रो स्ट्यान्डर्ड अलिकति बढाउने फुटबलको भने चाहिँ, तर अब हामीले चान्सेस नपाउने गरी होइन, एकजना दुईजना तिनजनासम्म एउटा लिमिटेड प्लेयर राखेर गरायो भने चाहिँ राम्रो हुन्छ। र लिग म्याचेसमा मात्र नभएर हाम्रो लोकल फुटबल टुर्नामेन्टमा पनि त्यस्तो खालको सिस्टम बनाइयो भने चाहिँ अब राम्रो हुन्छ।
अब हामी अर्को मुद्दामा चर्चा गरौँ है। अब पालि युवाको, म बार बार भन्ने गर्छु, अब युवाहरूले नेतृत्व गर्नुपर्छ। कारण युवाले एउटा फुटबलर खेल्दै गरेको खेलाडीको भावनालाई बुझ्न सक्छ, क्रिकेटरको भावनालाई बुझ्न सक्छ, सङ्गीतकारको भावनालाई बुझ्न सक्छ भन्ने हाम्रो युवाहरूको उद्देश्य हो। र गोर्खा जातिको चाहनालाई पनि बुझ्न सक्छ भन्ने युवाहरूको चाहना हामी बुझ्न सकेका छौँ। के लाग्छ, युवाहरू राजनीतिमा आउनुपर्छ शतिष?
युवाहरू राजनीतिमा आउनु एकदमै जरुरी छ होइन। अब सबैको टर्न हुन्छ होइन, फेरबदल हुन्छ। आज तपाईँ हुनुहुन्छ, भोलि म आउँला होइन, पर्सि अब हामीभन्दा सानो भाइहरू आउला। तपाईँले अब हामीलाई लिड गर्नुहुन्छ, सिकाउनुहुन्छ। भोलि तपाईँले सिकेको कुरा मैले अब भाइहरूलाई, मेरो मभन्दा सानोहरूलाई सिकाउँदै तान्दै होइन, एकदमै राजनीतिक यो देश चलाउनु या वर्ल्ड नै चलाउनु नै एकदमै इम्पोर्टेन्ट चिज हो राजनीतिक, र हामी आउनुपर्छ भन्ने चाहिँ मेरो थट छ।
शतिष, हामी दुधेमा बस्छौँ। दुधेमा वर्षै पछि बाढी आउँदाखेरि हामी राम्ररी सुत्न पाउँदैनौँ। ठुलो खोलाको आवाज आउँदाखेरि हाम्रो लगभग सबैजनाको बेडिङ बिस्तारा प्याकिङ गरेर बस्नुपर्ने हुन्छ। दुधेलाई चाहेको बाँधको आवश्यकता छ। खोला बढ्दा पानी पर्दा कस्तो अनुभव हुन्छ शतिष?
पानी पऱ्यो कि अब हामी त सुत्दैनौँ, डकुमेन्ट्स रेडी राखेर बस्छौँ होइन। मेरो त घर एकदमै खोलाको छेउमा छ, अनि अब बाँध हुने कुरा छ, थियो, अब हुन्छ होला भनेर चाहिँ, र एकदमै राख्नै पर्छ बाँध चाहिँ हामीले लगाउनै पर्छ। मेरो एकजना दादा हुनुहुन्छ साथी, उसको त झन् खोलाकै डिलमा छ होइन, जतिखेर पनि हामी कुरा गर्छौँ। मेरो त खोलाको डिलमै छ घर। अस्ति अब लास्ट इयर तिहारको टाइममा खोला कत्रो बढेको थियो होइन, उसको घरमा यति यति घुँडा डुब्ने पानी थियो क्या। अनि उसले भन्छ अब तिमीहरूलाई अलिकति भित्र छ, त्यस्तो डर छैन, अब म त खोला बढ्यो कि सुत्नै सक्दिनँ होइन भन्नुहुन्छ। र छिटोभन्दा छिटै बाँध आउँछ भन्ने हामी, म मात्र नभएर हामी अल ओभर दुधेलाई नै आशा छ।
दुधेको मानिसको इच्छा भनेको चाहिँ साँच्चै नै बाँध हो। किनभने बाँध जब जब पानी आउँछ, जब जब ठुलो पानी पर्छ तब दुधेको मान्छे कोही सुत्न पाउँदैन। सबैजना बेडिङ बिस्तारा रेडी राखेर बस्नुपर्ने स्थिति चाहिँ दुधेको छ। र यसै बिचमा हाम्रो भाइले हिजो मात्रै दुधेमा गोली खेलेर man of the match, man of the सिरिजको टुर्नामेन्टमा अवार्डहरू पनि पाएको थियो। बधाई भन्न चाहन्छु। राम्रो खेलाडी, राम्रो फुटबल खेल्नुहुन्छ। हाम्रो तर्फबाट हामी चाहन्छौँ कि यस्तो भाइहरू अझै अगाडि हाम्रो समाजमा निक्लोस्। यहाँ मात्र होइन, हाम्रो ठाउँ मात्र होइन, देश विदेशमा खेल्न पुगोस् भन्ने हाम्रो बेस्ट विशेष छ। र भाइको व्यस्त सेड्युल हुँदा पनि मलाई बोलाउँदाखेरि समय दिएर आएको निम्ति म सानो बढाइ मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि यस्तै युवाहरू र आफ्नो खेलकुदको यात्रा र सङ्घर्षमा अघि बढ्नुहोस्। अनि तपाईँहरूले साँच्चै नै हाम्रो क्षेत्रमा राम्रो फुटबल खेलेर तपाईँहरूले देश विदेशमा पनि हाम्रो क्षेत्रलाई रिप्रेजेन्ट गर्नुहुन्छ र इतिहास कोर्नुहुन्छ भन्ने उद्देश्य साथै बधाई दिँदै सानोबाट मायाको चिन्ह दिन चाहन्छु।
Thank you.
अन्तिममा दुई शब्द के भन्नुहुन्छ?
अब म अहिले फुटबलमै छु होइन, फुटबल फिल्डमै छु, र फुटबल मात्र नभएर सबै स्पोर्ट्स होइन, त्यसलाई अगाडि ल्याउनुपर्छ, अगाडि ल्याउने कोसिस गर्नुपर्छ होइन। अब म हिजो तपाईँले भनिहाल्नु, हिजो म त्यहाँ खेलेँ होइन, हामी च्याम्पियन भयौँ, हामीले जित्यौँ। हाम्रो एउटा फिल्ड राम्रो छैन होइन, हामीले कति स्ट्रगल गर्नु। मेरो साथीको अस्ति हात डिस्लोकेट पनि भयो त्यही ग्राउन्डमा। र हामीले हाम्रो फिल्डहरूलाई, म त एउटा फुटबल खेलाडी भएको हुनाले हामीलाई के चाहिँदैन, के चाहिन्छ भन्दाखेरि एउटा फिल्ड राम्रो होस् होइन, एउटा वरिपरि हेर्ने वातावरण राम्रो होस्। हिजो अब हामी खेलिरहेको छौँ फिल्डमा, हाम्रो स्ट्रगल त्यहाँ फाल्टै छ र एक वरिपरि आउनुभएको हाम्रो अडियन्सहरू छ, उनीहरूको स्ट्रगल ढुङ्गामाथि बसेर हेरिराख्नु भएको छ होइन। त्यसलाई अलिकति मेन्टेन गरेर अलिकति हामीले अब केही गर्न सक्यो भने होइन चाहिँ राम्रो हुन्छ हो। र हाम्रो युवा साथीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी हाम्रो प्यासनलाई फलो त गरिरहेको हुन्छौँ होइन सबै कुरामा, र हामी राजनीतिकपट्टि पनि उठेर होइन हाम्रो समाज बनाउनुपट्टि जानुपर्छ। हामी सबैको आफआफ्नो वे छ नि होइन। अब म फुटबल खेल्दैछु, कतिजना गीत गाउनुहुन्छ होला, कतिजना नाच्नुहुन्छ होला, अब कतिजना हामी पोलिटिक्सपट्टि पनि आएर होइन हाम्रो गाउँ समाजलाई सुधार्ने बाटो लिनुपर्छ, त्यही भन्न चाहन्छु।
हाम्रो उद्देश्य यस्तै बोल्न चाहने, राम्रो समाजमा केही गर्न चाहनेहरूलाई तपाईँहरूको बिचमा चिनाउनु हो अनि बोल्नु सिकाउनु, जिम्मेवार हुन सिकाउनु हाम्रो उद्देश्य। र युवाहरू कुलतमा होइन, राम्रो लतमा लाग्नुहोस्, राम्रो बाटो अप्नाउनुहोस्, फुटबल खेल्नुहोस्, गीत गाउनुहोस्, आफ्नो आफ्नो क्षेत्रमा तपाईँहरू अघि बढ्नुहोस्, हामी तपाईँसँग रहनेछौँ भन्दै यस्तो युवा लिएर फेरि तपाईँहरूको अगाडि आउनेछु। तबसम्मको लागि मेरो च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।